नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वास्थ्य सरोकारमा स्वागत छ। आजको भिडियोमा हामी जाडो महिनामा उच्च रक्तचाप किन आकस्मिक रूपमा बढ्छ, किन केही मानिसलाई जाडोमा स्ट्रोक र हार्ट अट्याकको रिस्क अचानक 30% सम्म बढ्छ र WHO र अमेरिकन हार्ट एसोसिएसनका नवीनतम रिपोर्टहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। जहाँ तपाईँ वा तपाईँको परिवारमा कसैलाई उच्च रक्तचाप छ भने जाडो महिनामा हुन सक्ने जोखिम र बच्ने उपायबारे महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ। तसर्थ सम्पूर्ण जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। जाडो महिनामा बीपी किन बढ्छ? 1. रक्तनली चिसोले साँघुरो हुन्छ। अमेरिकन हार्ट एसोसिएसनले 2024मा गरेको अध्ययन अनुसार चिसो 10 डिग्री सेन्टिग्रेडले तल झर्दा रक्तनली 20 देखि 30% सम्म सङ्कुचित हुन्छ। यसले अटोमेटिकल्ली ब्लड प्रेसर बढाउँछ। उदाहरणका लागि जाडो महिनामा हातखुट्टा चिसो हुनु भनेकै ब्लड भेसल्सहरू कन्स्ट्रिक्ट भएर टाइट हुनु हो। दोस्रो कारण भनेको शरीर हिट बनाउने फाइट मोडमा जान्छ। WHO का अनुसार चिसोमा शरीरले हिट पैदा गर्ने सिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ। यसले मुख्य रूपमा तीन कुरा बढाउँछ। पहिलो हार्ट रेट, दोस्रो भनेको ब्लड प्रेसर र तेस्रो भनेको एड्रिनालिन, कर्टिसोल जस्ता स्ट्रेस हार्मोनहरू पनि बढाउँछ। स्ट्रेस हार्मोन जति धेरै भयो त्यति नै ब्लड प्रेसर बढ्ने सम्भावना बढेर जान्छ। जाडो महिनामा ब्लड प्रेसर बढ्ने अर्को कारण भनेको जाडोले ब्यारोरिसेप्टर सेन्सिटिभिटी घटाउँछ। ब्यारोरिसेप्टर शरीरको नेचुरल बीपी कन्ट्रोलर हो। युरोपियन जर्नल अफ कार्डियोलोजी 2023 को रिसर्च अनुसार कोल्ड एक्सपोजरले ब्यारोरिसेप्टर सेन्सिटिभिटी घटाउँछ, जसले गर्दा ब्लड प्रेसर अनकन्ट्रोल रूपमा स्पाइक हुने सम्भावना बढी हुन्छ। यसले सडनली बीपी राइज हुने जोखिम बढाउँछ। जाडो महिनामा ब्लड प्रेसर बढ्ने अर्को कारण भनेको भिटामिन डी को कमी हो। भिटामिन डी को कमीले ब्लड प्रेसर बढ्छ। सीडीसीका अनुसार जाडोमा 60% मानिसमा भिटामिन डी डेफिसियन्सी हुन्छ। भिटामिन डी कम हुँदा रेनिन एन्जियोटेन्सिन सिस्टम सक्रिय हुन्छ, जसले बीपी बढ्छ। त्यसैगरी जाडोमा बीपी बढ्ने अर्को कारण भनेको थिक ब्लड अर्थात् चिसोमा रगत बाक्लो हुन्छ। चिसोमा पानी कम पिउने बानीले रगत बाक्लो हुने र पानीको कमी डिहाइड्रेसन हुन्छ, जसले गर्दा राता रक्तकोषहरूको कन्सन्ट्रेसन बढ्छ। कन्सन्ट्रेसन बढ्ने बित्तिकै रगत गाढा हुन्छ र ब्लड प्रेसर बढ्छ। त्यसैगरी अर्को कारण भनेको लेस फिजिकल एक्टिभिटी अर्थात् जाडोमा एक्सर्साइजको कमी हुनु हो। अमेरिकन हार्ट एसोसिएसनका अनुसार कम एक्टिभिटिज अथवा कम शारीरिक सक्रियताले हाम्रो ब्लड प्रेसर 5 देखि 15 mmHg प्रत्येक हप्ता बढ्ने गर्छ। अब बुझौँ कुन व्यक्तिलाई सबैभन्दा धेरै खतरा हुन्छ त। ब्लड प्रेसरले सामान्यतया ब्लड प्रेसर बढेका सबैलाई खतरा भए पनि केही समूहलाई यसको जोखिम झन बढी हुने गर्छ, जस्तै 40 वर्ष माथिका मानिसहरूमा। रिसर्चका अनुसार जाडोमा blood pressure rise age dependent हुन्छ, त्यसैले 40 वर्ष माथि नाघेका मानिसहरूमा अझ बढी रिस्क हुन्छ। अर्को समूह भनेको डायबेटिक, किडनी, थाइरोइड आदिको बिरामीहरू हुन्। त्यस्तै हाई कोलेस्ट्रोल भएका मानिसहरूमा पनि यसको जोखिम उत्तिकै हुन्छ। त्यसैगरी साल्ट सेन्सिटिभिटी हाइपर सेन्सिटिभ व्यक्ति अर्थात् नुन खाने बित्तिकै ब्लड प्रेसर बढ्ने व्यक्तिहरूमा पनि यसको रिस्क बढी हुन्छ। त्यसैगरी चिसो ठाउँमा बस्ने, बिहान चाँडै उठेर काम गर्ने, धुम्रपान, मदिरा आदि खानेलाई पनि यसको रिस्क बढी हुन्छ। WHO 2024 को रिपोर्ट अनुसार जाडोमा हार्ट अट्याक 30% र स्ट्रोक 23%ले बढ्छ। अब बुझौँ जाडो महिनामा हाई ब्लड प्रेसर भएका मानिसमा हुने मुख्य जोखिमहरू के के हुन् त। पहिलो जोखिम भनेको मर्निङ सक अर्थात् सबैभन्दा खतरनाक बिहान 4 देखि 10 बजेबीच बीपी नेचुरल रूपमा नै बढ्ने सम्भावना हुन्छ। जाडोमा ब्लड प्रेसर बढ्ने सम्भावना 2 गुणा बढी हुन्छ। यसले गर्दा धेरै हार्ट एट्याकको केसहरू बिहानै हुने गर्छ। त्यसैगरी जाडोमा हुने अर्को रिस्क भनेको सडन स्ट्रोक रिस्क। चिसोले रगत गाढा हुन्छ, गाढा ब्लडले गर्दाखेरि भासो कन्स्ट्रिक्सन हुन्छ, ब्रेन ब्लड फ्लो घट्छ, जसले गर्दाखेरि स्ट्रोक हुने सम्भावना धेरै हुन्छ। जाडोमा हुने अर्को जोखिम भनेको हार्ट अट्याक हो, मायोकार्डियल इन्फ्र्याक्सन। जाडो महिनामा कोरोनरी आर्टरी साँघुरिने हुनाले 36% हृदयघातको जोखिम बढ्ने गर्छ। त्यसैगरी जाडोमा हुने अर्को जोखिम भनेको एरेथमिया अर्थात् अचानक धड्कन बिग्रिनु हो। त्यसैगरी kidney damage, blood pressure high हुने, तरल पदार्थको कमी भई डिहाइड्रेसन हुने र किडनीमा दबाब सिर्जना भई किडनीमा समस्या देखिने हुन्छ। अब बुझौँ हालसालै गरिएका विभिन्न अध्ययनहरूको प्रतिवेदनमा के के कुरा उल्लेख गरिएको छ त। 2024मा गरेको हार्वर्ड स्टडीका अनुसार जाडोमा average blood pressure systolic blood pressure 5 देखि 7 mmHg बढ्छ भने डायस्टोलिक 3 देखि 4 mmHg बढ्छ। WHO global health सर्वेका अनुसार जाडोमा मृत्युदर कार्डियोभास्कुलर कारणले 15%ले बढेर जान्छ। त्यसैगरी क्याम्ब्रिज युनिभर्सिटीले 2023मा गरेको एक अध्ययनअनुसार न्यानो कोठा 18 डिग्री सेन्टिग्रेडभन्दा माथिमा बस्दा ब्लड प्रेसर 4 देखि 8 mmHg कम हुन्छ। जापानमा गरिएको एक अध्ययनले हट सावरले ब्लड प्रेसर कम गर्छ, तर फेरि हामी हट सावर पश्चात चिसो इन्भाइरोमेन्टमा एक्सपोज हुँदा अचानक ब्लड प्रेसर स्पाइक हुने सम्भावना धेरै हुन्छ। यसले स्ट्रोक हुने सम्भावना धेरै बढाउँछ। अब बुझौँ उच्च रक्तचापका बिरामीले जाडोमा उच्च रक्तचापलाई कसरी नियन्त्रण गर्ने र हुन सक्ने सम्भावित जोखिमबाट बच्ने उपायहरू के के छन्। पहिलो उपाय भनेको बिहान उठ्न साथ चिसोमा ननिस्किनुहोस्। पहिले मनतातो पानी पिउनुहोस्, शरीरलाई एडजस्ट हुन दिनुहोस्। 2, घरभित्र तापक्रम 18 डिग्री सेन्टिग्रेडदेखि 22 डिग्री सेन्टिग्रेड राख्नुहोस्। 3, भिटामिन डी अनिवार्य, कम्तीमा दैनिक 20 देखि 30 मिनट घाममा बस्नुहोस्। जाडोमा भिटामिन डीको डेफिसियन्सी धेरै हुने भएकोले सप्लिमेन्ट आवश्यकता भएमा डाक्टरको सल्लाह अनुसार भिटामिन डीको सप्लिमेन्ट पनि लिनुहोस्। 4, वाटर इन्टेक बढाउनुहोस्। जाडोमा धेरै मानिसहरूले पानी कम पिउने गर्छन्, तर गर्मी र जाडोमा दुवै मौसममा पानीको आवश्यकता उत्तिकै हुन्छ। जाडोमा पनि कम्तीमा 2.5 देखि 3 लिटर पानी खानुहोस्। 5, 30 minute walking exercise. American Heart एसोसिएसनका अनुसार एक्सर्साइजले ब्लड प्रेसर 5 देखि 10 mmHg कम गर्छ। तसर्थ दैनिक रूपमा हल्का पसिना आउने गरी आधा घन्टादेखि 1 घन्टासम्म एक्सर्साइज गर्नुहोस्। 6, नुनलाई नियन्त्रण गर्नुहोस्। दैनिक 5 ग्रामभन्दा कम अर्थात् 1 चिया चम्चाभन्दा कम नुन खानुहोस्। 7, अल्कोहल एन्ड स्मोकिङ एभोइड गर्नुहोस्। चिसोमा अल्कोहलले ब्लड भेसल एक्सपान्ड गरे पनि तुरुन्त खुम्चिन्छ, जसले ब्लड प्रेसर अचानक स्पाइक हुने गर्छ। यसले ब्लड प्रेसरको जोखिम झन बढाउँछ। 8, न्यानो लुगा, विशेष गरी हात, खुट्टा, कान जस्ता बढी एक्सपोज हुने पार्टलाई राम्ररी ढाक्नुहोस्। जाडोमा धेरै एक्सपोज हुँदा सिम्प्याथेटिक एक्टिभेसन हुन्छ, जसले ब्लड प्रेसर बढाउँछ। 9, ब्लड प्रेसर मोनिटरिङ दैनिक रूपमा गर्नुहोस्। 10, औषधि छोड्ने गल्ती नगर्नुहोस्। जाडोमा डोज एडजस्ट गर्न आवश्यक हुन सक्छ, तसर्थ डाक्टरसँग फलोअपमा गएर अनिवार्य सल्लाह गर्नुहोस्। यदि तपाईँ वा तपाईँका परिवारमा कसैलाई हाई ब्लड प्रेसर छ भने जाडो महिनामा अझै बढी सावधान रहनुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि उपयोगी र जानकारीमूलक लाग्यो भने स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।